नमस्कार, सपुज डायरी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म सपना सिंह। म यस च्यानल मार्फत तपाईहरुसँग संसारभर घटेका क्राइमसँग सम्बन्धित अथवा अन्य आश्चर्यजनक घटनाहरु सेयर गर्ने गर्दछु। यदि तपाईलाई पनि यस्ता भिडियो बारे जान्न र बुझ्न मन लाग्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला। सरकार र राजनीतिक दलका कुरा मात्रै ठुला, व्यवहार र कार्यान्वयनको पाटो भने एकदमै फितलो अथवा शून्य भने पनि हुन्छ। चुनावताका घर दैलोमै पुग्ने नेताहरूले समृद्ध नेपाल र सुखी नेपालीको नारा दिन्छन्। हामी कल्पना गर्न थाल्छौं समृद्ध नेपाल साँच्चीकै आफू सुखी नेपालीको रूपमा अगाडि बढेको दृश्यको। तर विडम्बना, देशको स्थिति त्यस्तो हुँदै हुँदैन। राजनीतिक दलका नेताहरूले चुनाव ताका देखाउने ती ठूला सपना पूरा गर्न समय पक्कै पनि लाग्छ होला, तर कुनै पनि कुराको सुरुवात गर्यौं भने असम्भव छैन जस्तो मलाई लाग्छ। मैले भिडियोको सुरुमै सरकार र राजनीतिक दलको कुरा किन जोडेको भन्दा हाम्रो आशा भरोसाको केन्द्र हो सरकार। सरकारप्रति हाम्रा धेरै गुनासा छन्, जुन गुनासा बारेमा हामीले चर्चा गर्न थाल्यौं भने सायद भन्न सक्दिन होला। तर हामी नेपालीहरू, सबै नेपालीहरूको एउटै चाहना, रोजगारी मिलोस्, गाँस बास र कपासको सुनिश्चितता होस्। रोजगारीकै लागि दैनिक विदेशिने हजारौं नेपालीका कुरा परै राखौं। नेपालमै भएर केही गर्छौं भन्ने युवालाई पनि प्रोत्साहन गर्न सरकारले अहम भूमिका खेल्नुपर्ने बेला आइसकेको छ। हामीलाई सत्तामा पुर्याउनुहोस् अथवा म नेतृत्वको पार्टीलाई सरकारमा पुर्याउनुहोस्, समृद्ध नेपाल बनाउँछौँ अथवा नेता त यति भन्नसम्म पनि पछि पर्दैनन् भने नि नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ पनि भनिदिन्छन्। तर वास्तवमा यथार्थमा धरातलमा रहेर के साँच्चीकै नेपाललाई स्विजरल्यान्ड बनाउनका लागि नेताले केही त्यस्तो अहम भूमिका खेलेका छन् वा छैनन्, त्यो पनि घोर रूपमा अध्ययन र ती कुरामा पनि दृष्टि पार्नुपर्ने बेला आइसकेको छ। मैले आजको घटनालाई सरकार र राजनीतिक दलसँग किन जोड्न खोजिरहेको छु भन्दा एउटा व्यक्ति चरम गरिबी, ऋण र स्वास्थ्य समस्याका कारण मृत्युलाई रोज्छ। त्यो पनि आफू मात्र होइन, परिवारका अन्य 4 सदस्य सहित आफ्नी 11 वर्षकी सन्तान छोरीलाई समेत नछोडेर विष खाएर संसार छोड्ने निर्णय गर्छ। 7 पृष्ठ लामो सुसाइड नोट छोड्छ, जुनमा राम्रैसँग उल्लेख गरिएको हुन्छ चरम गरिबी, समस्या, स्वास्थ्य समस्या र ऋणका कारण म यो संसार त्याग्दैछु भनेर। कति विडम्बना, एउटा 38 वर्षको युवकले आत्महत्याको निर्णय लिन्छ, त्यो पनि आफू मात्र नभएर परिवारका अन्य 4 जना सदस्य सहित सामूहिक आत्महत्याको निर्णय लिन्छ, जसको कारण हुन्छ चरम गरिबी, ऋण र स्वास्थ्य समस्या। 2078 साल फागुन 23 गते सोमबार राति काठमाडौँको नागार्जुन नगरपालिका 6 रामकोटको डाँडापौवामा बस्दै आएका भीममान प्रधान, जसको उमेर 38 वर्ष मात्रै थियो, उनले र उनकी श्रीमतीले सामूहिक आत्महत्या गर्ने निर्णय लिन्छन् र 7 पेज लामो सुसाइड नोट छोड्छन्, जसमा स्पष्ट लेखिएको हुन्छ चरम आर्थिक अभाव र स्वास्थ्य समस्याले गर्दा हामी सामूहिक आत्महत्या गर्ने निर्णयमा पुगेका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लुमा स्थायी घर भएका प्रधान आफ्नो परिवारसहित रामकोटको डाँडापौवा भन्ने ठाउँमा कोठा भाडामा लिएर बस्दै आएका थिए। विष सेवन गरेर सामूहिक आत्महत्याको प्रयास गर्नेमा 38 वर्षीय भीममान प्रधान, उनकी 62 वर्षीय आमा इन्दिरा माया, 35 वर्षीय श्रीमती मन्दिरा प्रधान, 11 वर्षीय छोरी र 33 वर्षीय भतिज सुवर्णमान प्रधान रहेका छन्। 5 जना मध्ये एक सुवर्णमान प्रधानको मृत्यु भइसकेको छ। विष सेवन गर्नुभन्दा केही समय अगाडि सुवर्णमानले आफूहरूले आत्महत्या गर्न लागेको कुरा आफ्ना नजिकका आफन्तहरूलाई सुसाइड नोट पठाएर जानकारी दिन्छन्।
अब हतार हतार उनका आफन्तहरू जसले सुसाइड नोट रिसिभ गरेका थिए अथवा पाएका थिए, उनीहरू चाहिँ हतार हतार भीममान बस्ने घरमा पुग्छन्। उनीहरू पुग्दाखेरि चाहिँ त्यहाँ भीममान, भीममानकी आमा इन्दिरा माया र सुप्रिया एउटा कोठामा र मन्दिरा र सुवर्णमान छुट्टै कोठामा बेहोस अवस्थामा भेटिन्छन्। त्यसपछि प्रहरी पनि त्यहाँ पुग्छ र तत्काल उनीहरूको उद्धार गरेर सीतापाइलामा रहेको मनमोहन मेमोरियल अस्पतालमा उनीहरूलाई उपचारका लागि लगिन्छ। त्यहाँ पुर्याइए पनि सुवर्णमानको भने डेथ हुन्छ। बाँकी 4 जनाको अहिले पनि सोही अस्पतालको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। परिवारका सबै सदस्यले आत्महत्याको बाटो रोज्नुको कारण हो चरम आर्थिक सङ्कट र स्वास्थ्य समस्या, जुन मैले पहिले पनि भनिसके। उनीहरूको घरबाट त्यसपछि प्रहरीले सुसाइड नोट फेला पारेको थियो, जसमा लेखिएको थियो चरम आर्थिक सङ्कटमा परेको अनि श्रीमान मानसिक रोगसँग लडिरहेको र सासु आमा क्यान्सरसँग गुज्रिरहेकाले आफूहरूले आत्महत्याको बाटो रोज्नु परेको सुसाइड नोटमा लेखेकी थिइन्। उनीहरूले चरम आर्थिक सङ्कटबाट मुक्ति पाउन आत्महत्या गर्न लागेको देखिएको पछि प्रहरीले सुसाइड नोट पाएपछि अनुसन्धान गर्दै गयो र सुसाइड नोटबाट खुलेको रहस्य अथवा अध्ययन चाहिँ के छ भने आत्महत्या गर्ने उपाय निकाल्नेमा चाहिँ भीममान र उनकी श्रीमती मन्दिरा देखिएका छन्। ब्रिटिस गोर्खाली बचत तथा ऋण सहकारी संस्थाबाट लिएको ऋण तिर्न नसकेको पनि सुसाइड नोटमा उल्लेख गरिएको बताइएको छ। सहकारीले ऋण तिर्न पटक पटक ताकेता गरेको थियो तर तिर्न नसकेको र पछिल्लो समय सहकारीले यातना दिनुका साथै धम्क्याउने समेत गरेकाले आत्महत्या गर्न बाध्य भएको सुसाइड नोटमा लेखिएको छ। मन्दिरा त्यसै सहकारीमा रकम सङ्कलनको काम गर्दै आएकी थिइन्। कोभिड-19का कारण अफिसमा उपस्थित हुन नसक्दा त्यो सहकारीले चाहिँ विभिन्न आरोप लगाएर चाहिँ मन्दिरा विरुद्ध मुद्दा चलाउने धम्की दिँदै आएको पनि नोटमा उल्लेख गरिएको छ। धम्कीपछि त्यहाँ उपस्थित हुँदा 4 घण्टासम्म मानसिक यातना दिएको सहकारीले र प्रहरी वित्त जनसेवामा पनि लगेको पनि सुसाइड नोटमा उल्लेख गरिएको छ। नोटमा चाहिँ भीममान र मन्दिरा दुवैले हस्ताक्षर गरेको पनि प्रहरीले बताएको छ। त्यसैगरी सुसाइड नोटमै भीममानकी आमा छन्। उनी चाहिँ क्यान्सर रोगबाट पीडित भएको र उनको उपचार गराउन पनि सक्ने अवस्था आफूहरूसँग नरहेको पनि उल्लेख गरिएको छ। त्यस्तै भीममानले मानसिक रोगको औषधि सेवन गर्दै आएको समेत उल्लेख गरिएको छ भने अब घरमा मन्दिरा मात्र कमाउने र दिन प्रतिदिन परिवार नै ऋणमा डुब्दै गएको पनि उल्लेख गरिएको छ। सोही कारण आफूहरूले सामूहिक आत्महत्याको बाटो रोजेको उनीहरूले बताएका छन्। भीममानको कोठामा भेटिएको सुसाइड नोटमा के लेखिएको थियो भन्दा भीममानले लेखेका थिए, मैले 5-6 वर्षदेखि डिप्रेसनको औषधि सेवन गरिरहेको छु, आफ्नी आमा क्यान्सर पीडित छन् र सुवर्णमान समेत दीर्घरोगी भएकाले हामीले सामूहिक आत्महत्याको बाटो रोज्दैछौँ भनेर उल्लेख गरिएको छ। साथै मन्दिराले जुन सहकारीमा काम गर्थिन्, ब्रिटिस गोर्खा बचत तथा ऋण सहकारी संस्था, उनले रकम सङ्कलनको काम गर्थिन् र उनले चाहिँ सदस्यबाट उठाएको करिब 7 लाख रुपैयाँ हिनामिना भएको भन्दै सहकारीको व्यवस्थापनले आरोप लगाएपछि दुई पक्षबीच खटपट सुरु भएको देखिन्छ। सहकारीको उजुरीपछि प्रहरी वित्त जनसेवाले शुक्रबार मन्दिरालाई छलफलका लागि समेत बोलाएको थियो। त्यसपछि इन्दिराका जेठाजु कुमार प्रधानले बोलाएको बेला उपस्थित गराउने भन्दै शर्तमा आफूले जिम्मा लिएर चाहिँ मन्दिरालाई पुलिसबाट छुटाएर घर लगेका थिए। प्रहरीबाट छुटेको साँझ मन्दिराका श्रीमानले सुसाइड नोट लेखेर योजनाबद्ध रूपमा परिवारले नै विष सेवन गरेर सामूहिक आत्महत्या गर्ने निर्णय लिएको चाहिँ प्रहरीले आशंका गरेको छ। घटनास्थलबाट दुई प्रकारका विषादीका खोल र एउटा चाहिँ नखोलिएको प्याकेट पनि प्रहरीले बरामद गरेको छ। उनीहरूले चाहिँ सुसाइड नोटमा सहकारीले मानसिक यातना, धेरै मानसिक यातना दिएको उल्लेख गरेका छन्। संस्थाका 5-6 जना कर्मचारीको नाम र मोबाइल नम्बर समेत उनीहरूले सुसाइड नोटमा उल्लेख गरेका छन्। सामूहिक आत्महत्या गर्दैछौँ, यदि हाम्रो मृत्यु भइसकेपछि यो नोट कसैले भेटाउनु भयो भने नच्यातेर सुरक्षित राखिदिनु भनेर पनि उनीहरूले सुसाइड नोटमा लेखेका छन्, जसमा भीममान र उनकी श्रीमतीको हस्ताक्षर छ भने अन्यको औँठा सापको छाप रहेको छ। यो थियो काठमाडौँ स्थित नागार्जुन नगरपालिका 6 रामकोटको डाँडापौवा भन्ने ठाउँमा बसोबास गर्दै आएका भीममान प्रधानले चरम आर्थिक सङ्कट र स्वास्थ्य समस्याका कारण रोजेको सामूहिक आत्महत्या बारेको घटना। साँच्चीकै मैले भिडियोको सुरुवातमा भने जस्तै सरकार र राजनीतिक दलले ठूला नारा मात्रै नदिएर सायद युवाहरूलाई रोजगारीका अवसर र देशमै केही गर्ने वातावरण मिलाइदिएको भए भीममान जस्ता युवाहरूले 38 वर्षकै उमेरमा विष सेवन गरेर आफू एक्लै मात्र नभई सिङ्गो परिवारलाई नै विष सेवन गरेर आत्महत्या, सामूहिक आत्महत्याको प्रयास गर्ने थिएनन् होला। आजलाई यति नै। अर्को यस्तै आश्चर्यजनक घटनाका साथ म फेरि उपस्थित हुनेछु। तपाईलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।